আপনাদের মেন ডিমান্ড, মুদ্দাটা কি থাকবে এই ইলেকশনের মধ্যে?
মানে মানুষের যেটা মেন আছে সেটাই আমাদের মেন। মানে পলিটিক্যাল পার্টির নেতা হওয়াতে নিজের মুদ্রা তো কোনোদিন থাকে না, ওইটা তো পাবলিকের মুদ্রা থাকে। যে মুদ্রাগুলো পাবলিকের, সেই মুদ্রাটা নিয়ে আমরা লড়ব। পাহাড়ে আলাদা আছে, সমতলে আলাদা আছে। সমতলের মুদ্রাও তুলবো আমরা, পাহাড়ের মুদ্রাও তুলবো, আর ঠিক জায়গাতে ঠিকভাবে আমরা এই মুদ্রাটা তুলবো।
হর্কবাবু, আপনি তো এই যে নির্বাচনে দাঁড়াচ্ছেন, আপনাদের সঙ্গে একটা যৌথ মঞ্চ তৈরি হয়েছিল, সেই মঞ্চ থেকে আপনি বেরিয়ে এসে আজকে শেষ দিনে নির্বাচনের নমিনেশন জমা দেওয়াতে কোথাও সেই জোটটা থেকে আপনাকে অন্যভাবে দেখছে না তো?
জোট আছে কোথায় এটা বলো তো আগে।
আপনারা তো ছিলেন জোটটাতে।
জোট তো আমরাই শুরু করলাম, কিন্তু জোট থেকে আগে তো সিপিআরএম পার্টি বেরিয়ে গেল, তারপর জিএনএলএফ গিয়ে অন্য একটা জোট করলো, আমরা তিনজনই তো ছিলাম, তারপর তো আমি একা, মানে জন আন্দোলন পার্টি একা। তো জন আন্দোলন পার্টিকে তো জোট বলা যাবে না।
স্যার, আপনারা দাঁড়ালেন কেন? যদি প্রথম এই কোশ্চেনটা, আপনি দাঁড়ালেন কেন?
দাঁড়াবো না কেন? এটা উত্তর দাও। একটা রাজনৈতিক দল, তার অধ্যক্ষ আমি, লোকসভা ইলেকশন আছে, তো ইলেকশনে না দাঁড়ালে আমি কি করব? মানে অন্য করার কি আছে বলো?
এই জোট নিয়ে কিছু বলবেন?
জোট নিয়ে কিছু বলবো না, ওদের নিজের বাধ্যতা ছিল, যার জন্য ওরা হয়তো সঙ্গে কাজ করতে পারলো না, কিন্তু তাতে কিছু এসে যায় না। আমরা মানে নিজের ভাবে যেভাবে করতে পারবো আমরা এগিয়ে যাব।
হর্ক দাস, একটু অন টু অন করবো, এদিকে বসে নেপালি।
আর দেরি হয়ে যাবে। আর দেরি হয়ে যাবে। निर्णय किन लिनुभयो भनेर सोध्नु त अप्ठ्यारो कुरा हो।
होइन, मिन्स तपाईँ पहिला not very clear, साझा मञ्चको कुरा गर्नुहुँदै थियो है।
जुन चाहिँ पहिला तपाईँ स्ट्यान्ड थियो।
साझा मञ्च भएन, कोसिस गऱ्यौँ, नभएपछि एउटा राजनैतिक दलले यस्तो खालको परिवेशमा चुप लागेर अलग्गै बसेर केही काम हुँदैन।
हजुर हजुर।
त्यसले गर्दा हामीले देख्यौँ कि यो जुन पहाडको यति पुरानो माग छ, जनताको जुन आकाङ्क्षा छ, त्यो आकाङ्क्षा त माटोमुनि पर्ने हामीले देख्यौँ। त्यो देखेपछि हामीलाई लाग्यो कि एउटा जिम्मेवार राजनैतिक दलको हैसियतले हामीले यहाँ यो चुनावमा भाग लिनै पर्छ।
सो तपाईँको वान पोइन्ट एजेन्डा नै हुन्छ गोर्खाल्यान्डमा इलेक्सन्स?
न, त्यो त नम्बर वान छँदैछ, तर त्यो भनेर कतिजनाले वान पोइन्ट एजेन्डा भनेर एउटै माग राख्छन् अनि अरू काम केही पनि गर्दैनन् फेरि।
ओके ओके।
त्यसले गर्दा हामी त्यो चाहँदैनौँ। मूल उद्देश्य हामीले बनिएकै हामीले यही जनताको आकाङ्क्षाले हो, अलग राज्यको लागि र हामीले नै बिल पनि बनायौँ होला। तर त्यहाँदेखि उता अरू महत्त्वपूर्ण मुद्दाहरू छन् जुन मुद्दाप्रति आजसम्मको राजनैतिक दलहरूले नजरअन्दाज गरेका छन्।
जस्तै?
साधारणमा त अब मिनिमम वेजको एक्ट छ, तर अहिलेसम्म चिया बगानहरू बन्द हुँदैछ, एउटा मिनिमम वेजको त्यो एक्ट लागू गर्न सकेको छैन। सरकारले अलरेडी बनाएर पास गरेको चिज। अनि त्यसको अर्थ के हो भने कि चाहिँ राजनैतिक इच्छा शक्ति छैन दलहरूमा, या ती दलहरूलाई नेतृत्व दिने नेतृत्वहरूमा, या त सरकारमा। तर अब त्यसलाई बाध्य बनाउने जिम्मेवारी कसको हो भन्दाखेरि बाध्य बनाउने जिम्मेवारी ती राजनैतिक दलहरूको हो जसलाई चाहिँ निर्वाचित गरेर जनताले पठाएका छन्। तिनीहरूको मुख माने तिनीहरू चुप लागेर बस्नुको कारणले गर्दा आजसम्म यो स्थिति भएको हो चिया बगानको। र त्यसले गर्दा त्यो एउटा मूल मुद्दा छ। अझै बेकारीको समस्याहरू छ, हामी हेर्छौँ कहिलेदेखि पानीको कुरा गरेको, अहिलेसम्म त्यो मुद्दा सफल भएको छैन। यी मुद्दाहरू साइड बाई साइड जान्छन्, तर लोकसभा भनेको चाहिँ नीति निर्धारण गर्ने ठाउँ भएको कारण र जुन मुद्दाको हामी कुरा गर्दैछौँ त्यो मुद्दाको निवारण अरू कहीँ हुँदैन, लोकसभामा मात्रै हुन्छ, संसदमा मात्रै हुन्छ। त्यसले गर्दा त्यो संसदमा चाहिँ एउटा योग्य मान्छे पठाउन सक्छौँ कि, सर्वसम्मतिद्वारा सक्छौँ कि भनेर हाम्रो प्रयास थियो। त्यो प्रयास दुर्भाग्यवश सफल भएन र आज जुन प्रकारको उम्मेदवारहरू हामी मैदानमा देखिरहेको छौँ तिनीहरूमाथि आशा राख्ने कुनै प्रश्नै छैन। एकजना उम्मेदवारले त म यसको लागि सही हुइनँ भनेर पनि भनेछन्, म नाम लिँदिनँ। र यस्तो परिवेशमा हामी यहाँ बस्छौँ, बाहिरबाट आउनेहरूले के गर्छन् हामी जान्दैनौँ, तर यहाँ भएको गलत निर्णयको शिकार हामी बनिनुपर्छ। त्यसले गर्दा यदि आज चुप लागेर बस्यौँ भने त्यो परिवेश तयार पार्नुमा हाम्रो पनि योगदान हुन्छ र त्यो दोष चाहिँ हामी जनआन्दोलन पार्टीले बेहोर्न चाहँदैन भनेर यो चुनाव मैदानमा हामी ओर्लियौँ।
तर धेरैले भन्छ तपाईँहरू उठेर भोट डिभाइड हुँदैछ हिल्सबाट भन्ने कुरा नि एउटा एलिगेसन जस्तो छ नि, अब अरूलाई सबैले भन्छ।
अन्त अरूले भन्यो भनेर हामी राजनैतिक दलले चाहिँ अरूले भनेको भनेर सुनेर चुप लागेर बस्नु? हामी उठ्दा मात्रै भोट डिभाइड हुन्छ?
त्यो चाहिँ अलिक फोन पछाडि
11वटा दल उठ्दैछ, 11वटा दल उठ्दाखेरि भोट डिभाइड हुँदैन? हर्कबहादुर उठ्दा मात्रै डिभाइड हुन्छ? अल इन्डिया जनआन्दोलन पार्टीले मात्रै डिभाइड गर्छ भोट? यो त उटपटाङ कुरा भयो। अब कसरी डिभाइड हुन्छ? यदि जनता डिसाइडेड छ भने एभाइलेबल क्यान्डिडेट मध्येमा सबभन्दा राम्रो चुनोस्, त्यसलाई भोट दियोस्। यो त तोसरोटी बाँडेको होइन नि कि दुईवटा तोसरोटी ल्याएको छ 20 जनालाई पुग्ने थियो 40 जना भयो भने त होइन त। यहाँ त उम्मेदवार ठिक लाग्यो भने अरू सबलाई बाद दिएर त्यसलाई हाल्नु पर्यो।
यो बीजेपी र अहिले जुन चाहिँ विमलपन्थी र तपाईँको यो जिएनएलएफ जुन चाहिँ जोड छ र त टिएमसी र अर्को गोर्खा जनमुक्ति मोर्चा, यसमा तपाईँ जनआन्दोलन पार्टी के भन्नु?
अब त्यो उनीहरूको जोट उनीहरूलाई सोध्नुपर्छ, हामी कसैसँग जोटमा छैनौँ।
होइन, तपाईँहरू
फाइट कति टफ छ जस्तो लाग्छ तपाईँलाई यो दुईवटा?
सो तपाईँको
टफ त यो पालिको चुनाव टफ त हुन्छै हुन्छ निसन्देह, त्यसमा कुनै सुर्ता छैन, माने शङ्का छैन। तर अब यो दुईटा फाइट चाहिँ टफ हुन्छ भनेर मूल मुद्दालाई मर्नु दिनु कि मूल मुद्दालाई जोगाएर राख्नै पर्छ? यदि कोही हामीभन्दा बलियो यो मुद्दालाई लिएर अगाडि जाने या यस्तो कुनै बाटो जहाँनिर जाँदाखेरि चाहिँ यो मुद्दा पछि नपर्ने, अगाडि बढ्नु सक्ने भएको भए हामी त्यो विकल्पलाई लिने थियौँ। तर त्यस्तो विकल्प हाम्रो सामु आएन, जसले गर्दा हामी बाध्य हुयौँ।
तपाईँको जुन चाहिँ मेन मुद्दा लिएर गर्नुहुँदैछ त्यो त्यसको अपोजिसन छ प्लेन्समा पनि चारवटा एसेम्ब्ली सेगमेन्ट छ, यसमा चाहिँ कसरी कन्भिन्स गर्नु, what is the strategy?
होइन, ठिकै छ नि, ठिकै छ नि। यस्तो हो नि, पहाडको मुद्दा र मैदानको मुद्दा पहिलाबाट त मिल्दै मिल्दैन।
हजुर,
अर्को कुरो मैले के बुझेको छु भने अहिलेसम्म यो विरोधिता भएको कारण पनि मुद्दालाई सही प्रकारले बुझाउने क्षमता नभएको व्यक्तिहरूको कारणले गर्दाखेरि जतिवटा आन्दोलन भयो एकैचोटि आक्रमण गर्ने प्रकारको कार्यक्रम भएको कारणले गर्दाखेरि हो। होइन भने मिलेर बसेर डेमोक्रेसीको ब्युटी नै त्यही हो कि डिसेन्टिङ भोइसेसहरू एक ठाउँ बस्नु सक्नुपर्छ, अनि त्यो डिसेन्टिङ विचारहरू एक ठाउँ आउनुपर्छ, त्यहाँ मन्थन हुनुपर्छ। त्यो मन्थन भएको बादमा जे निष्कर्ष निक्लिन्छ त्यो निष्कर्ष सर्वमान्य हुनुपर्ने हो। तर अहिलेसम्म त मन्थनै भएन, चर्चै भएन, टेबलमै बसिएन, मुद्दै उठेन। मेन कुरा
सो प्लेन्समा तपाईँले कसरी उयो गर्नुहुन्छ, क्याम्पेन गर्नु?
प्लेनको मुद्दाहरू छन् नि, हामी प्लेनको मुद्दाहरू उठाउँछौँ नि। प्लेनमा पनि एउटा कुरा म भनिराखौँ, दिल्लीमा बङ्गालको उपस्थिति कमजोर छ भन्ने कुरा भन्ने हो भने, किनभने भाषाले गर्दाखेरि पनि, अनि उत्तर बङ्गालको त झन् कमजोर छ। अनि उत्तर बङ्गालको आवाजलाई यदि संसदमा पुर्याउनु हो र उत्तर बङ्गालको पनि समस्यालाई संसदमा सही तरिकाले राख्नु हो भने मलाई त लाग्छ हामी योग्य छौँ। हामी जसरी राम्रोसँग राख्न सकौँ त्यतिको राम्रो राख्न सक्नेहरू माने कम्ती नै छन्, छैनन् त भन्दिनँ, तर कम्ती छन् भन्ने लाग्छ मलाई।
तपाईँहरू अझै पनि कन्सेन्सस क्यान्डिडेटको लागि अझै पनि ट्राई गर्नुहुन्छ किन लास्ट डे अफ विथड्रल?
हामी ट्राई गर्छौँ, हामी ट्राई गर्छौँ, एकदम कन्सेन्ससको लागि ट्राई गर्छौँ।
हजुर,
तर अब बाटोहरू चाहिँ बिस्तारै बिस्तारै दैलोहरू बन्द हुँदै आएको परिस्थिति छ अहिले। तर त्यो परिस्थितिमा पनि हामी अब politics is the art of the impossible भन्छ, अचम्म अचम्म हुन्छ, हामीले देखिरहेको छौँ। त्यस्तो अचम्महरूमध्येमा अर्को एउटा अचम्म थपियो भने अचम्म मान्नु चाहिँ पर्दैन हगि। त्यो स्पेस हामीले खुला छोडेको छौँ, आशावादी पनि छौँ, तर साह्रै आशा पनि राखिहालेको छैनौँ, किनभने जुन खालको बाध्यतामा दलहरू आउँदैछन् त्यो बाध्यताबाट उनीहरू बाहिर निक्लिन सक्छन् के त? मलाई शङ्का लाग्छ। हामी कुनै बाध्यतामा थिएनौँ, त्यसले गर्दा ओपनली छान्ने उम्मेदवार छान्ने प्रथामा पनि हामीले तिनवटा हुँदा साह्रो पर्छ होला, लु तिमीहरू दुईवटा पार्टी मिलेर छान, त्यो हामीलाई मान्य हुन्छ भनेको। त्यसको मतलब हामी आफैलाई यो रेसबाट बाहिर निकालेको, त्यसको मतलब हामी महत्त्वाकाङ्क्षी छैनौँ। हामी महत्त्वाकाङ्क्षी नहुँदा नहुँदै पनि दुईवटा दल मिल्नु नसक्दाखेरि हामी बाध्य हुनु पर्यो हो कि। र त्यसले गर्दाखेरि उनीहरूको बाध्यताबाट बाहिर निक्लिन्छ निक्लिँदैन हामी जान्दैनौँ त्यो, तर कोसिस चाहिँ हाम्रो अन्तिम दिनसम्म रहनेछ। होइन भने अब बुटपट्टि कसेर निक्ल्यौँ सडकमा लड्ने हो।
हुन्छ, thank you very much.